रवि लामिछाने होइन, उहाँलाई हामी यो भन्न चाहन्छौँ कि उहाँ एउटा कलियुगको कृष्ण, कलियुगको राम भएर यो धरतीमा आइसक्नु भएको छ। आज जनताले यो मेरो कुरा गर्दै गर्दा मेरो शरीरमा काँडा उठेको छ। साँच्चै भन्नुपर्दाखेरि साँच्चीकै अब जनताले के बुझ्नुपर्छ भने साँच्चीकै रवि लामिछाने त एउटा कृष्ण नै रहेछ, कृष्ण नै हो, राम नै हो, हो कलियुगको।
कलियुगको
अब कलियुगमा न्याय दिनको लागि, जनताको रक्षा गर्नको लागि कृष्ण जन्मिसक्नु भएको छ। म यही भन्न चाहन्छु।
भनेको कंसहरूको अन्त्य हुन्छ होला।
कंसहरूको अन्त्य त सुरु भइसक्यो। त्यसैले अब कंसहरूको अन्त्य हुन्छ, कंसहरूको राज हुँदैन।
रविलाई तपाईँहरूले कृष्णको उपमा दिइरहँदा कंसको उपमा चाहिँ कसलाई दिनुहुन्छ?
अहिलेको राज्यलाई हो, अहिलेको सरकारलाई दिन्छु।
राज्यलाई। अलिक बलियो छ, दुई तिहाईको कमजोर छन् भन्छन्। तपाईँले बुझेको भाषामा भन्ने हो भने अहिले त यत्रो मजबुत सरकार छ, दुई तिहाई एकदमै एक ठाउँमा बसिरहेका छन्, केही प्रभाव पर्न सक्छ?
यता सुन्नु न, उहाँहरू दुई चारजनाले केही फरक पार्दैन। यत्रो सिङ्गो जनता रासोपाको पक्षमा छ, रविको पक्षमा छ, त्यो केही पनि फरक पर्दैन, केही समयको लागि मात्रै हो। हेर्दै जानुहोस्, भन्छ नि जब विनाशकाले विपरीत बुद्धि, जब मान्छेको नहुने दिन लाग्छ, नहुने समय आएको हुन्छ नि, यही गर्छन् के जो अहिलेको सरकारले रविमाथि गरिरहेको छ, रासोपामाथि धावा बोलिरहेको छ, यो केही फरक पर्नेवाला छैन। जनताभन्दा माथि त यही दुई चारजनाले केही फरक पर्दैन।
तपाईँहरूले काठमाडौँ अड्डासम्म सरकारले ललितपुरको नक्कमा छ, त्यसप्रति तपाईँको धारणा के छ?
हाम्रो धारणा त उहाँहरूले हाम्रो हातमा चाबी ताला छैन, हामीले केही पनि गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भएको भए यत्रो दुःख हाम्रो सभापतिलाई हुने नै थिएन। उहाँको गल्ती छैन। अहिलेको सरकारले त कसरी हुन्छ दुःख दिने, कसरी हुन्छ यसलाई सकाउने, कसरी हुन्छ यसलाई ध्वस्त गर्ने, जबकि मार्नसम्म पनि त कोसिस गरे हो नि,
मार्ने कोसिस गर्यो,
कोसिस गरे होइन त। चितवनको त्यो काण्डले कोसिस गरेको होइन। रातिको 1 बजे, 12-1 बजे सुतेको बिछानामा सुतेको एउटा व्यक्तिलाई त्यसरी उठाएर लगेको होइन त।
उठाएर लग्यो,
हरेक कोसिस गरिरहेको छ, सक्दै सक्दैन क्या, सक्दै सक्दैन। अब जनताको हातमा गइसकेको छ। जनताभन्दा माथि त यो दुई तिहाईको सरकार होइन, यो चार तिहाईको सरकार बनोस्, यसले केही पनि गर्न सक्दैन। अब छैन, अब जनताले गर्छ क्या, जनताको हातमा गइसक्यो
पार लाग्ने होला होइन। अब 84मा के हुन्छ? खास गरेर यति तपाईँको यो वक्तव्यहरू आइरहँदा पक्कै पनि रासोपाको एउटा माहौल छ कि भन्ने आइरहेछ, मिडियाबाजी यसो हेर्दाखेरि पनि हो कि भन्ने आइरहेछ। वास्तवमा रासोपाले 84मा तपाईँले अपेक्षा गरे अनुसार बहुमत ल्याउन सक्ने या तिहाई ल्याउन सक्ने त्यो खालको वातावरण छ त देशभरिको रूपमा हेर्दा?
छ नि, छ।
त्यसको आधार के के होला?
आधार अहिले पछिल्लो चरणमा जुन हस्ताक्षरले पनि पुष्ट्याइसकेको छ है। अब हिजो आज सानो बच्चा, 4 वर्षको बच्चादेखि माथि 80-90 वर्षको वृद्ध एउटा बुवा आमाले पनि रविको नाम लिनुहुन्छ है, त्यो नै क्लियर छ। 84मा रवि लामिछानेले न्याय पाउनुहुन्छ, जनताले न्याय पाउँछ। रवि लामिछानेले न्याय पाउने, जनताले न्याय पाउँछ।
कति सिट आउला?
अब त्यो त अहिले यति आउँछ भन्न चाहिँ सकिँदैन, तर बहुमत नै आउँछ।
रूपन्देहीमा के छ? रूपन्देहीमा उपनिर्वाचन आउँदै गर्दा रविजीलाई यहाँ अड्डासार गरियो, त्यसलाई लिएर पनि धेरै टिका टिप्पणी भइरहेछ। तपाईँको धारणा के हो? खासमा रूपन्देहीको उपनिर्वाचनले प्रभावित भएर यसो अड्डासार गरिया हो या के हो?
रूपन्देहीको उपनिर्वाचन जुन अहिले नजिकै गर्दा अड्डासार गरियो, यो केही प्रभाव पर्छ कि भनेर उहाँहरूले यहाँ जुन माहौल बन्यो योलाई बिथोल्न सकिन्छ कि भनेर उहाँहरूले यो गर्नुभएको हो होइन, र सम्भव छैन। अब झनै बढ्छ, जित्छ नि, 100% जित्छ, बच्छ।
रूपन्देहीमा जित्छ, घन्टी बज्छ रूपन्देही।
रूपन्देहीमा मात्रै होइन, देशैभरि बच्नेवाला छ। 84मा देशैभरि बच्छ।
तपाईँ पनि आकाङ्क्षी हो 84को लागि?
अब यता सुन्नुहोस् न, आकाङ्क्षी त्यो त्यति बेलाको कुरा रह्यो। तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु। जसले देशको केही राम्रो देख्न चाहन्छ त्यो व्यक्ति त सबै आकाङ्क्षी, तपाईँ पनि, म पनि, हजुरहरू सबै।
भर्खरै मात्र हामीले देख्यौँ निकिता पौडेल पनि आउनु भएको थियो, उहाँ पनि भित्रै हुनुहुन्छ यति बेला। एकजना महिला भएर, एकजना पत्नी भएर, दिदीबहिनी भएर सोच्दा हेर्दा निकिताजीको त्यो भावना या मनोवृत्ति के होला जस्तो लाग्छ तपाईँलाई?
जब केही विनाश हुन सुरु गर्छ, अब युद्धहरूदेखि लगेर हरेक कुराहरू नारीमा नारी शक्तिभन्दा ठुलो केही पनि छैन। नारी एउटा शक्ति हो। हाम्रो आदरणीय निकिता दिदी शक्ति हो। यति कुरा बुझ्नुपर्छ जनताले। नारीले चाह्यो भने नि कुनै चिज पनि असम्भव छैन। आज जुन हाम्रो आदरणीय रवि लामिछाने दाईको, हाम्रो आदरणीय सभापतिज्यूको फेसमा जुन झलक छ, जुन मुस्कान छ नि, जनता त छ नै, त्यसैमाथि श्रीमती, त्यो श्रीमती पाउँदा निकिताजी जुन आदरणीय हाम्रो दिदी हुनुहुन्छ, उहाँ पाउँदा उहाँको साहसले, उहाँको हौसलाले जुन हाम्रो आदरणीय सभापतिज्यूमाथि जुन छ नि, त्यसले अझै ऊर्जा थपेको छ।
निकिताजी
नारी शक्ति त चिन्नै सक्नु भएको छैन, मजाले शक्ति छ।
भनेको त्यति शक्तिशाली हुनुहुन्छ, त्यही भएर पटक पटक गृहमन्त्रीलाई स्ट्याटस लेख्नुहुन्छ।
हो नि, हो नि, हाम्रो कोही कोही भाउजू जस्तो होइन, हाम्रो दिदी त अझै पावरफुल हो र एकदमै उहाँमा चाहिँ जुन छ नि एउटा शक्ति, त्यो
भनिएका भाउजू जस्तो होइन, ती भाउजू पावरफुल छन् भन्छन्।
होइन, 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 त्यो केही समयको लागि हो। अब यहाँभन्दा अगाडि जति पावरफुल हुनुभयो हुनुभयो, अब हुँदैन।
अबको युग निकिताजीको
हो, जनताको, जनता।
जनताको समर्थन गरेर। Thank you so much. Thanks.
धन्यवाद।